सो सबैलाई हेलो नमस्ते, welcome छ आइओई विथ आशिषको युट्युब च्यानलमा। आज चाहिँ म तपाईँलाई fifth sem concrete technology and machinery सिभिलको fifth same टियुमा रहेको भनेपछि हाम्रो यो कन्क्रिट टेक्नोलोजी एन्ड मेसिनरी स्ट्रक्चरबाट च्याप्टर 1 बाट सोधिने न्युमेरिकल लिएर आएको छु। यो चाहिँ हाम्रो पहिलोचोटि सोधेको जस्तो देखेँ मैले यो पास्ट क्वेसन हेर्दाखेरि 2081 भाद्रको रेगुलरमा चाहिँ 5 मार्क्समा हाम्रो क्वेसन 1 र एग्रिगेटबाट चाहिँ एउटा न्युमेरिकल सोधेको छ। एकदमै सजिलो छ। म तपाईँलाई अरू अरू टाइप नै देखाइदिन्छु जुन पूर्वाञ्चल युनिभर्सिटीमा चाहिँ त्यो सोधिराख्ने खालको क्वेसन रहेछ। यो पनि हाम्रो एकचोटि रहेछ भनेपछि म तपाईँलाई कतिवटा हन्ड्रेडको टाइप्स म तपाईँलाई भनिदिइहाल्छु है त। ल हेर्नु होला यो question. A sieve analysis conducted on a sample of coarse aggregate reveals the following data. Determine the fineness modulus of coarse aggregate हो। भनेपछि तपाईँलाई यसको फाइनेस मोडुलस निकाल भन्यो भने त यो डाटा दिएको छ। भनेपछि हेर्नु होला, फाइनेस मोडुलसको फर्मुला भनेको चाहिँ हाम्रो cumulative percentage weight retained divide by 100 है, यो चाहिँ याद राख्नु होला। अनि अर्को भनेको if fineness modulus is less than 3.2 आयो भने यो चाहिँ हाम्रो फाइन एग्रिगेट हुन्छ हो, फाइन एग्रिगेट। अनि if fineness modulus is greater than 3.2 आयो भने यो चाहिँ हाम्रो के हुन्छ, कोर्स एग्रिगेट। र अर्को तपाईँले के याद गर्नु पर्यो भन्दाखेरि यो गिभन डाटामा चाहिँ हाम्रो लोवर देन 150 माइक्रोन, 150 माइक्रोन छ भने यसलाई चाहिँ लोवर देन 150 माइक्रोन र यो क्वेसनमा दिएको छ र अरू क्वेसनमा कुनै क्वेसनमा प्यान दिएको छ भने चाहिँ के गर्ने, यो दुईवटा दिएको बेलामा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ हाम्रो क्युमुलेटिभ पर्सेन्टेज वेट रिटेन निकाल्दा चाहिँ वेट रिटेन निकाल्दा के गर्ने, निकाल्दा यो राख्न पर्दैन है, यो चाहिँ राख्न पर्दैन किनभने यो चाहिँ हाम्रो वेस्टेज जस्तो हो नि त, यो चाहिँ राख्न पर्दैन, यति बुझ्नु होला है त। र सो तपाईँलाई म यो चाहिँ 2081 भाद्रमा सोधेको यो क्वेसनको चाहिँ सोलुसनतर्फ लान गइरहेको छु ल है त। यसको सोलुसन हेर्नु होला। 2081 भाद्र कन्क्रिट टेक्नोलोजी आइटियु है त, भाद्रमा हाम्रो है। सुरुमा हामीलाई चाहिने भनेको टोटल वेट चाहिन्छ है। टोटल वेट चाहिँ क्वेसनमा दिएको छैन भने कसरी निकाल्ने भन्दाखेरि चाहिँ हामीले यहाँ दिएको छ नि त weight retain in the KG भनेपछि कति वेट रिटेन गर्यो भन्दाखेरि छ नि त हाम्रो 1 2 3 4 1 2 3 त छ, यो तिनटै सबैलाई सम गर्दाखेरि यति थियो र त रिटेन भयो नि त होइन। यति गर्दा चाहिँ हाम्रो के हुन्छ, टोटल वेट हुन्छ है त। भनेपछि हाम्रो टोटल वेट अफ एग्रिगेट भनेको चाहिँ 6 + 5 + 4 = 15 ग्राम होइन, यो चाहिँ केजी हो ल, हामीलाई त केजीमा दिएको छ नि त, यो भने चाहिँ यो केजी होला, ग्राम लेखेको चाहिँ यति भयो होइन। भनेपछि अब तपाईँले चाहिँ यो यहाँको सेम जुन यो बक्स थियो यो बक्सलाई चाहिँ मैले भर्टिकल फर्ममा लेखेँ है त। IS sieve size weight retained in gram लेखेँ, यदि सबै यहाँनिर सारेँ है त, यदि तपाईँले सार्न त सकिहाल्नुहुन्छ होइन त। अनि त्यस पछाडि के गरेँ, एउटा मेरो टेबल बनाएँ क्युमुलेटिभ वेट रिटेन, क्युमुलेटिभ वेट रिटेनको टेबल बनाएँ। क्युमुलेटिभ वेट रिटेनको टेबल बनाउने भनेको चाहिँ तपाईँले यो स्ट्याटिस्टिक्समा पढे जस्तो त्यो मिडियन निकाल्दा निकाल्नुहुन्छ नि त्यसरी 0 को 0, 0 + 0 0 भयो, 0 + 6 6, 6 + 5 11, 11 + 4 15, 15 + 0 15, 15 15 15 आयो नि त, सबै यो तपाईँले निकाल्न आइहाल्छ। अब निकाल्न जान्नु पऱ्यो भनेको क्युमुलेटिभ यो पर्सेन्टेज वेट रिटेन भनेपछि कसरी निकाल्ने भन्दाखेरि चाहिँ पर्सेन्टेज वेट निकाल्ने भनेको चाहिँ हेर्नु है, यसमा 6 मा सिकाइदिन्छु ल। कसरी निकाल्ने भन्दाखेरि चाहिँ हेर्नु होला है, cumulative weight retained divide by total weight of aggregate into 100% हो। 6 भनेको चाहिँ हाम्रो के छ, cumulative weight retained 6 divide by total भनेको हाम्रो 15 छ, 15 इन्टु 100% होइन त। यो एउटा हाम्रो आइहाल्यो। यसरी गरेर हामीले सबै निकाल्न सक्छौँ हेर्नु है। अर्को भनेको 11 छ नि त, 11 बाई 15 इन्टु भनेको क्युमुलेटिभ वेट भनेको 11, 11 बाई टोटल वेट भनेको हाम्रो 15 इन्टु 100 गरेर यसरी आयो होइन, यो सबै आयो। अनि त्यस पछाडि यदि सबै निकालिसकेपछि के हुन्छ तपाईँको summation of cumulative percentage weight retained लेखेको बुझ्नु होला है। यसलाई सबै सम गर्नु पऱ्यो कि सम गर्दै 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 जाने, तर यो चाहिँ सम गर्नु पर्दैन ल, यो चाहिँ सम गर्नु पर्दैन किनभने यो चाहिँ के छ हाम्रो लोवर देन 150 माइक्रोन छ नि त, यो चाहिँ हाम्रो वेस्ट भएर जान्छ। यहाँनिर हाम्रो पुग्दा नि पुग्दैन कि, लगभग यति सबैमा चाहिँ हाम्रो के हुन्छ, रिटेन भइसकेको हुन्छ हाम्रो एग्रिगेट। भनेपछि यो चाहिँ तपाईँले युज गर्न पर्दैन है। अनि यति सबै प्लस गरिसकेपछि हाम्रो के आउँछ, क्युमुलेटिभ पर्सेन्टेज आउँछ 713.33% आउँछ हो। अब त्यस पछाडि हामीले के गर्नुहुन्छ, फाइनेस्ट मोडुलस निकाल्नु भनेको के हो? फाइनेस्ट मोडुलस निकाल्ने भनेको मैले अघि फर्मुला लेखाएको थिएँ। फर्मुला के थियो हाम्रो? फाइनेस्ट मोडुलस भनेको cumulative percentage weight retained divide by 100 हो। हेर्नु है, क्युमुलेटिभ पर्सेन्ट वेट रिटेन भनेको हाम्रो के भयो भन्दाखेरि चाहिँ हाम्रो यो 713.33 आयो, डिभाइड बाई 100 गर्दै 7.13 आयो। Therefore FM is greater than 3.2 हो। अन्त 7 भन्दा 3.2 भनेपछि के भयो, given sample is coarse aggregate है। ल, सो यो क्वेसनको लागि यति नै। सो अर्को न्युमेरिकलको लागि चाहिँ आशिष ढकालमा स्टे ट्युन भएर बस्नु होला। Thank you so much for watching. च्यानलमा आइन्छ भने सब्सक्राइब गर्नु होला।